नमस्कार साथी हो, के छ हालचाल? आरामै हुनुहुन्छ होला अवश्य पनि। हजुर, म पनि सन्चै छु। र आज मेरो हातमा छ बोया M1 को माइक्रोफोन। र एक दुईजना साथीले मलाई पर्सनली युट्युबमा भन्नुभयो कि मेरो आवाजमा अलिकति प्रब्लम छ, त्यो हुनाले मैले आज चाहिँ बोया M1 order गरेको थिएँ। र मैले धेरै माइकहरू हेरेँ अनलाइनमा, तर सबैभन्दा राम्रो यो भनेर धेरैले भने। अनि हुन त 100-200 देखि चाहिँ माइकको रेट स्टार्ट हुँदो रहेछ। अनि बोया M1 चाहिँ one of the best mic for YouTuber भनेर चाहिँ जम्मैले धेरैले भनेको हुनाले चाहिँ मैले पनि बोया M1मा नै आफ्नो इन्ट्रेस्ट जगाएको हो। अनि हजुरको अगाडि नै म यो डब्बा खोल्न गइरहेको छु। अवश्य पनि कस्तो छ प्याकिङ अनि के कस्तो रहेछ बोया M1, नाम त धेरैचोटि सुनेको हो र हेर्दै चाहिँ म पनि पहिलाचोटि छु। र फ्लिपकार्टको प्याकिङ हो, यसमा चाहिँ खासै केही पनि छैन प्याकिङमा। नर्मली एउटा बिल छ यहाँ, बिल चाहिँ यो जम्मा रहेको छ 1149 रुपियाँको। त्यसपछि डब्बाभित्र एउटा बबल प्लास्टिकको भित्र एउटा माइकको अर्को डब्बा देख्न सक्नुहुन्छ साथी हो, बोया M1 भनेर दिएको छ। यहाँ चाहिँ एउटा कोड दिएको छ, क्युआर कोड, जसबाट हामीले चाहिँ थाहा पाउन सक्छौँ कि माइकको जो प्रडक्ट छ त्यो कतिको ओरिजिनल हो भनेर। यसको एमआरपी लेखेको छ 5144 रुपियाँ। र यसलाई चाहिँ म सिधै खोलेर देखाउन गइरहेको छु साथीहरू। आखिर माइकमा खासै त्यत्रो हुने जस्तो केही पनि हुँदैन, नर्मलै हुन्छ माइक। तर यो भित्र के रहेछ? त्यसपछि साथीहरू एउटा म्यानुअल गाइड आउँछ, जो म्यानुअल गाइड तपाईँहरूले पनि हेल्प हुन सक्छ, जसरी चाहिँ के के चिजमा युज हुन्छ, यसमा सेल कसरी हाल्ने र सेल हाल्दाखेरि चाहिँ के फाइदा हुन्छ अनि नहाल्दा के नोक्सान हुन्छ त्यसको बारेमा लेखिएको छ। धेरै त्यति ठुलो छैन। अनि यो चाहिँ रहेको छ नोटिस। नोटिस अब के गर्न मिल्ने के नगर्न मिल्नेको लागि होला, केही कन्डिसनहरू होला कम्पनीको। त्यसपछि अब आउँछ एउटा पाउच। पाउचभित्र छ बोया M1 mic, जसलाई तपाईँले देख्न सक्नुहुन्छ। एउटा सानो प्लास्टिकमा केही चिजहरू प्याकिङ गरेर दिएको छ, जो एउटा फोम छ नोइस क्यान्सलेसनको लागि, जो तपाईँले युज गर्न सक्नुहुन्छ माइक भोइस रेकर्डिङ गर्दाखेरि। त्यसपछि छ यो जो एम्प्लिफायरमा लगाउनको लागि हुन्छ। तपाईँले कहीँ एम्प्लिफायरमा लगाउन चाहनुहुन्छ, त्यस्तो ठाउँमा युज गर्न चाहनुहुन्छ माइकले भने चाहिँ यसको तपाईँलाई जरुरी पर्छ। र एउटा क्लिप दिइएको छ, क्लिपको क्वालिटी चाहिँ एकदमै राम्रो छ, त्यस्तो नराम्रो खालको छैन। योभन्दा पहिले मैले एउटा नर्मल माइक लिएको थिएँ 200-250 रुपियाँको, धेरै पहिलेको कुरा हो त्यो। मैले चाहिँ अहिले कहीँ अन्त नै छोडिदिएँ, त्यही भएर चाहिँ अहिले मसँग माइक नभएको कारणले चाहिँ मैले यो पर्चेस गरेको हो। यसलाई पनि राखौँ साइडमा। अब मेन मुद्दा एउटा माइकमा, यसको चाहिँ यो वाला पार्ट चाहिँ अलि ठुलो रहेछ है। यसमा चाहिँ सिम्पली लेखिएको छ, यता साइड गऱ्यो भने क्यामेराको लागि, अनि यो अफ गऱ्यो भने डाइरेक्टै स्मार्टफोन भनेर लेखेको छ। अनि यो माथि गर्नुभयो भने चाहिँ DSLR मा लाग्ने भनेर। अनि एउटा यो सानो कहीँ आफ्नो शरीरमा बेल्टमा या अन्त कहीँ क्याप्नको लागि चाहिँ यहाँ यसमा पनि क्लिप रहेको छ, देख्न सक्नुहुन्छ क्लिप। तर यसमा एउटा चिज हुनपर्ने, जो चिज मलाई मिलेन त्यो हो ब्याट्री। सायद यसकोमा बिचमै लागेको हुनसक्छ, छैन। तर साथीहरू यसमा चाहिँ ब्याट्री हुनपर्ने हो, मेरो यो प्याकिङमा ब्याट्री छैन, यसमा छ होला सायद, छैन, यसमा पनि ब्याट्री छैन। मैले सायद यसमा ब्याट्री पाएन, सायद हजुरले पाउनुहुन्छ होला। मेरो प्याकिङमा चाहिँ ब्याट्री थिएन। यसको चाहिँ तारको क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ भने चाहिँ यसको लम्बाइ 6 मिटर भनिएको छ डब्बामा, बाँकी कति छ होला 6 मिटर जति होला, जति तारको साइज छ त्यसले लाग्छ कि 6 मिटर चाहिँ हुनपर्छ अवश्य पनि। र साथी यति थियो आजको यो माइकमा जे थियो मैले तपाईँहरूको सामने देखाएँ। मसँग यहाँ नभएको भनेको ब्याट्री हो। अब म त्यो ब्याट्री कहाँ गएर ल्याउने हो, यो चाहिँ अलिकति परिस्थिति गाह्रो भयो, अनलाइन सपिङमा अलिकति यो प्रब्लम हुन्छ। र नर्मली DSLR use गर्दा मात्रै ब्याट्रीको जरुरी हुन्छ, मोबाइलबाट चाहिँ सायद यसमा ब्याट्रीको जरुरी हुँदैन। र म मोबाइलबाट पनि ब्याट्री नभई नहुने भयो भने चाहिँ म अवश्य पनि ब्याट्री पर्चेस गर्नेछु। र हजुरहरूको लागि अगाडिदेखिको भिडियो यो माइकबाट हुनेछ, बोया M1बाट। सायद ठुला ठुला युट्युबरहरूले यही माइक युज गर्नुहुन्छ। होस् त साथी, भिडियो यति नै थियो। अर्को भिडियोमा अवश्य पनि भेट हुने नै छ। जय नेपाल।